लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षले मिचेको सीमाको विषयलाई लिएर सडकदेखि सदनसम्म सीमा क्षेत्रमा काँडेतार लाउनुपर्ने भन्दै विरोधको आवाज उठिरहेको बेला पर्साको पश्चिम क्षेत्र ठोरी गाउँपालिकाका एक वडा अध्यक्षले भारतसँग जोडेको सीमा क्षेत्रमा काँडेतार नै लगाइदिएका छन्। ठोरी गाउँपालिका 3 का वडा अध्यक्ष सूर्य लामाले भारतको बिहारसँग सीमा जोडिएका वडा नम्बर 3 अन्तर्गत पर्ने ठुटे खोला नजिकैको पिल्लर नम्बर 435-1 देखि 431-4 सम्मको करिब 5 किलोमिटरको दूरीमा काँडेतार लगाइदिएका हुन्। वडा अध्यक्ष लामाले स्थानीय प्रशासन, प्रहरी र गाउँपालिकाका अध्यक्षको सहयोगमा 2074 मङ्सिरबाट तार लगाउन सुरु गरिएको र ठुटे खोलादेखि ब्रह्मानगरसम्म गरी 19वटा साना ठुला पिल्लर रहेका करिब 5 किलोमिटर क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन अनुसार 10 गजा क्षेत्र छोडेर काँडेतार लगाइएको जानकारी दिए। कोरोना सङ्क्रमणको सन्तासपछि गत 11 चैतदेखि सरकारले देशभर लगाएको लकडाउन पछिको हालसम्मको अवधिमा करिब 1500 मिटर काँडेतार लगाइएको छ। यो अवधिमा वडाभित्र भारतसँग सीमा जोडिएका 1800 मिटर क्षेत्रमा तार लगाउन बाँकी रहेकोमा भारतीय पक्षको अवरोधपछि 300 मिटर तार लगाउने काम रोकिएको छ। सो क्षेत्रमा दुवैतर्फ प्रतिनिधि बसेर नापजाँच गरेर तार लगाइने सहमति रहेको उनको भनाइ छ। छिमेकी मुलुकले देशभर सीमा अतिक्रमण गर्दा कता कता दुख्दो रहेछ। मैले आफ्नो वडा अन्तर्गत पर्ने सीमा क्षेत्रबाटै भए पनि भूमि जोगाउन काँडेतार लगाउन सुरु गरेँ, वडाध्यक्ष लामाले भन्नुभयो। भारतीय पक्षले विवाद गराएर अवरोध गरेपछि 300 मिटर बाँकी र काम रोकियो। त्यो पनि सहमतिमा छिट्टै सुरु हुन्छ। वडाध्यक्ष लामाले गाउँपालिकाबाट वडाका लागि आएको विकास बजेटबाट छुट्याएर आफूले सीमा क्षेत्रको सुरक्षाका लागि काँडेतार लगाएको जानकारी दिए। 2074देखि हालसम्म विकास बजेटबाट तारबारका लागि पहिलो वर्ष 15 लाख, दोस्रो वर्ष 10 लाख र गत वर्ष 8 लाख बजेट निकासी गरेर सीमा क्षेत्रमा तार लगाइएको उनले बताउनुभयो। त्यस्तै सुगौली सन्धिपछिको नक्सामा कालापानीको मुहान लिम्पियाधुरा, तर नक्सामा किन त्यो समेटिएन त? सुगौली सन्धिले लिम्पियाधुरा मुहान भई बगेको काली नदीलाई सीमा स्वीकार गरे पनि नेपालको नक्सामा किन त्यो समेटिएन त भन्ने गम्भीर प्रश्न उब्जिएको छ। सुगौली सन्धिपछि ब्रिटिस सरकारले निकालेको नक्सामा लिम्पियाधुरालाई नेपालमै रहेको स्पष्ट देखाइएको छ। यद्यपि 2032 सालमा नापी विभागले प्रकाशन गरेको राजनीतिक नक्सामा लिम्पियाधुरा किन समेटिएन? नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठका अनुसार नक्सा तयार पार्ने क्रममा कालापानी क्षेत्रको सीमामा द्विविधा देखियो। लिपुलेक र कालापानी मात्र राख्ने कि लिम्पियाधुरा समेत राख्ने भन्ने विषयमा द्विविधा भयो। उनका अनुसार लिम्पियाधुरा समेटिएको नक्सा पनि तयार पारियो। लिपुलेक र कालापानी मात्र राखेको नक्सा पनि तयार गरी माथिल्लो निकायमा प्रस्तुत गरियो। त्यो बेला माथिल्लो निकायका रूपमा दरबारमा दुवै खालको नक्सा बुझाइएको सीमाविद श्रेष्ठले स्मरण गर्छन्। उनी प्राप्त आदेश अनुसार लिम्पियाधुरा बिनाको नेपालको नक्सा तयार पारी सार्वजनिक गरियो भन्छन्।